नमस्कार, म प्रणयबाट तपाईँहरूलाई फेरि स्वागत छ है मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। विशेष आज हामी गइरहेको छौँ ग्राउन्डतिर है, किनभनेदेखि आज है प्लुङदुङ बिजुवा गाउँ हमिङ ब्यान्डद्वारा आयोजित यो सिङ्गिङ कम्पिटिसनको अन्तिम फाइनल राउन्ड भइरहेको छ है। जुन चाहिँ तपाईँहरूलाई मैले अडिसन राउन्डको पनि तपाईँहरूलाई मैले 18 तारिकको मैले जुन चाहिँ क्लिप्स बनाएर तपाईँलाई देखाइसकेको छु र यो पनि आजको पनि सोझो प्रसारण नभए तापनि यसलाई कतिवटा म खिचेर तपाईँहरू समक्ष है ल्याउनेछु भन्दै है, हेर्दै गर्नुहोला मेरो गोर्खे छोरो युट्युब च्यानल। म फाइनली अब ग्राउन्ड आइसकेको छु है, जहाँ चाहिँ हाम्रो आज म्युजिक कम्पिटिसनको अन्तिम दिन प्लुङदुङ आइडलको कार्यक्रम हुनेछ है। र तपाईँले हल स्टेजहरू हेर्नुहोस्, एकदमै राम्रो तरिकाले बनाएको छ है। यहाँ साथीभाइहरू एकदम लास्ट फाइनल टच हुँदैछ। यिनीहरू हुन् आजको टप फाइनलिस्ट चाहिँ र यिनीहरूकै आज चाहिँ भिडन्तमा भिडिनेछ है। प्लुङदुङका सम्पूर्ण दर्शकहरू पनि है रमझममा नाच्नेछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ है। र अब हाम्रो आजको प्रोग्रामहरू अब सुरु हुन लागिरहेछ है र हेर्नु हुँदैछ है, एकदम यहाँनिर सुरु भइगएको छ। अन्त आज कस्तो सोचिरहेको छौ? जित्छ होला? होलामा? जित्ने आश छ कि हार्ने आश छौ?
जति सक्छ त जित्ने कोसिस गर्छु।
अन्त को तिम्रो साथीहरू चाहिँ को आएन?
साथी?
सपोर्टमा आएन?
आउनुहुन्छ अहिले।
को आउनुहुन्छ?
आमा बाबाहरू। आमा बाबाहरू।
आमा बाबा आउनुहुन्छ। ल, बेस्ट अफ लक ल, जित्नुपर्छ। हाम्रो उहाँ चाहिँ टप 10मा हुने है, आइसक्नु भएको छ, हेर्दै गर्नु होला है। यहाँ चाहिँ खाजा पाइन्छ है, एकदमै दामी दामी खालके। के के पाइन्छ? चिया रहेछ, मोमो, थुक्पा, आलु मिमी। उहाँ चाहिँ फेरि मेरो श्रीमती हुन्, एकदम श्रीमती हुन् है, मेरो बहिनी हो। एकदमै
पाइन्छ, नरम पनि पाइन्छ।
सबै थोक पाउनुहुनेछ एकदम यहाँनिर। 31 तारिक 2022, सायदै 22को यो अन्तिम दिन रहेको छ। त्यसर्थ आजको दिन प्लुङदुङ बिजुवा गाउँ जुनियर बेसिक खेल मैदानमा आयोजित यस साङ्गीतिक कार्यक्रममा,
One, two, three.
जुन चाहिँ यो साङ्गीतिक कार्यक्रम भइरहेको छ है, त्यसमा तपाईँहरूलाई हामी स्वागत पनि जनाउँदै र विशेष आज हामी
बम्पर प्राइजलाई श्री रूपसिंह राईज्यूलाई पनि माल्यार्पण।
सक्यो पा?
यसरी नै प्रदीप छेत्रीज्यूलाई पनि माल्यार्पण। यसरी नै प्रेम कुमार राईज्यूलाई पनि माल्यार्पण। यसरी नै सजीव राईज्यूलाई पनि माल्यार्पण। र उहाँहरूको एउटा प्रथम तपाईँहरूको ओपनिङ सङ लिएर आउनु भइरहेको छ विनय राईज्यू र हमिङ ब्यान्डका साथीहरूलाई, विनय राईज्यूलाई यस मञ्चमा आएर आफ्ना कार्यक्रम प्रस्तुत गरिदिने म अनुरोध गर्दछु।
विनय भाइ खै?
संसारभरि जहाँ गए पनि, जतै गए पनि हामीले हाम्रो अस्तित्व बिर्सिने छैनौँ। हो कि होइन?
शेर्पाज्यूलाई यहाँको
सुकियामा छ अरे, गाडी छैन अरे।
लागि यस मञ्चमा उहाँलाई निम्ताउँदछौँ।
भेना त आएन रहेछ।
र यस
लुङदुङ सिङ्गिङ कम्पिटिसनमा यी तीन महान जजहरूले जजमेन्ट गर्नुभएको थियो र यिनीहरू हुन् जसमा 10 टप टेनरहरू चुनिएका थिए र यसै मध्येमा पहिलो अनि दोस्रो पनि चुनिएका थिए र तेस्रो स्थान ओगट्न सफल बन्नुभएको थियो उषा शेर्पा भनेदेखि दोस्रो स्थान ओगट्न सफल बन्नुभएको थियो रुपेन लेप्चा र पहिलो स्थान ओगट्न सफल बन्नुभएको थियो छेउडाँडा निवासी श्रीमान सुमन छेत्रीज्यू।